नेपालीको पहिचान हाम्रो जात्रा, जात्रै जात्राले चाहिँ हाम्रो नेपालको पहिचान गरेको छ। र हामी चाहिँ आज जात्रामा आएको। यो जात्रा चाहिँ साखुमा वज्रयोगिनी माताको जात्रा। र अघि चाहिँ मेरो घरमा काम भएको कारणले अलिकति भ्याएन। यो भिडियो चाहिँ जसरी भए पनि बनाउनु पर्ने जस्तो लागिरहेको थियो र साथीहरू चाहिँ अगाडि नै आएर अब भिडियो खिचिरहेको थियो। बल्ल बल्ल साथीहरूसँग भेट भयो। र अब हामी चाहिँ यो मन्दिर भन्दा पनि माथि आइपुगिसकेको छ, किनभने बाइकमा हामी चाहिँ म एक्लै भएको कारणले बाइकमा आएको, साथीहरू पनि ठ्याक्कै भेट भयो। र अब यो जात्रा मनपर्ने, हाम्रो पहिचान मनपर्ने, हाम्रो जात्रालाई जोगाउने, जात्राहरूलाई मनपर्ने साथीहरूले चाहिँ अब यो भिडियोलाई स्किप नगरिकन अब सब्सक्राइब गरिदिनुपर्छ होइन। है ठ्याक्कै पहिल्यैदेखि अब यहाँ चाहिँ पुरै वरपर सतलहरू छ है, यो चाहिँ सतल छ। अनि पहिला पहिला उतामा मन्दिरहरूको काम हुँदाखेरि चाहिँ यहाँ मन्दिरमा भगवान्हरू राखेको थियो यताभित्र, हामी यहीँ आउँथ्यौँ। अब सुन्न सकिन्छ घन्टीहरू बजाएको है। ठ्याक्कै ल माथि आइपुगेको छ रथ चाहिँ। वज्रयोगिनी माताको रथ कहाँ कहाँ होला नि त? मुनि हो। त्यसो भए मुनि नै जाउँ न त है। ल एउटा मूर्ति चाहिँ अब माथि नै लिएर आइसकेको रहेछ। अब मूर्तिको अनि हामी चाहिँ अब तल जाँदैछौँ। अनि यस मन्दिरको विशेष कुराहरू चाहिँ यहाँ एकदमै रोचक रोमाञ्चक कुराहरू छ है। मान्छेहरू यो गुफाभित्र गएर अनि यता झ्यालबाट निस्किन खोज्छन्, किनभने यहाँ चाहिँ पाप धर्म छुट्याउन खोजिरहेको, यहाँबाट निस्कियो भने पाप छुट्याएर मान्छे निस्किन्छ भन्ने सोच धारणा छ। अब यसो भिड निस्किन अलिक गाह्रो रहेछ है, किनभने आइमाईहरूको हिप नै अलिकति ठुलो हुन्छ नि त, त्यही भएर अलिकति गाह्रो सहस भइरहेको छ। तैपनि निस्किन्छ मान्छेहरू। उता सकिएन होइन भाइ, ट्राई गर्ने हो?
म त निस्किहाल्छु नि यार।
ल ट्राई गर नि त एकचोटि भिडियोको लागि ट्राई गरिदिउँ ल। अब यो बहिनी चाहिँ अब सुदुक्कै निस्किन्छ। मेरो त ज्यानले नै दिँदैन के हो, यत्रो सानो होल चाहिँ निकै सानो देखिन्छ है होल चाहिँ। ल यत्रो सानो छ।
कोही बाहिर
सिकुटी मान्छेहरू चाहिँ फुत्तै निस्किँदो रहेछ। ल एकचोटि म ट्राई गर्छु, भिडियो खिच नि त। ल
यस्तो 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 यसरी होइन कि यसरी चाहिँ छिर्नुपर्छ कि भन्नु।
ल ल सो गाइस, अहिलेसम्म मैले ट्राई गरेको थिएन होइन, ट्राई गर्छु है।
ओके।
अनि
फेरि छिर्यो नि त होइन।
दुईचोटि छिर्यो नि त, दुईचोटि
होइन, मैले पहिला त अलिक ज्यान टाइट गरेर चाहिँ पछि पोलो गरेको।
त्यस्तो त हुँदैन, त्यस्तो झन् जिउ फुल्छ नि।
अनि जिउ त झन् कस्दैन है।
हो म भन्दैछु नि।
छिर्छ बिस्तारै आउनु। मैले अघि नछिरे मेरो टाउकै नछिरे मेरो अघि। अनि
ओइ
आएर यहाँ बल गरेर
मैले देखिसकेँ। अनि उसको पनि 38 हो, मेरो पनि 38 टुक्क छ। त्यसो गरेर झन् फुल्छ, हुँदैन।
हुँदैन भने हुँदै हुँदैन त्यसरी कहाँ हुने।
एउटा हात पहिले आउनुपर्छ। तिमी छिर्दैन कि ज्यानै ठुलो छ, कहाँ छिर्छ?
यति लम्बाइ, यसको लम्बाइ ठुलो रहेछ मेरो।
यस्तो लम्बाइ अलिकति के भन्छ,
म चाहिँ छिर्छु होला सायद।
छिर्छ छिर्छ, ट्राई गर्ने हो। म चाहिँ छिरेन गाइज, अलिकति नर्भस भयो, किनभने मेरो चाहिँ यस्तो यो के भन्छ यो काँधले गर्दाखेरि नै दिएन कि, दुइटै छिराउन खोजेको यो अब छिराउनु हुँदैन भनिरहेको छ। अब मान्छेहरूले आउनुभएको रहेछ। भित्रको दृश्य चाहिँ यस्तो छ, भगवान्लाई ढोग्नुपर्छ हामीले।
निस्किँदैन रहेछ। यता र।
ओ छिर्यो होला तपाईँ चाहिँ। तलै जाने हामी। बाटो पुरै जाम छ। रहेछ ल। एकचोटि तानेको भिडियो बनाइदिनु। भगवान्को रथ चाहिँ तलै छ, हामी चाहिँ यहाँ डोरी तानिरहेको। तर सहरमा त आइपुग्यो है। डोरी यति माथि आइपुगिसकेको छ र हामीले चाहिँ वज्रयोगिनी माताको रथ हामीले देख्न पाइरहेको छैन। यो डोरी चाहिँ कतिसम्म लामो होला त है? वज्रयोगिनी माता की जय। सबैजना साथीहरूले त्यसरी कमेन्ट गरिदिनु होला। ल, गाउँको बहिनीहरू पनि आइपुगेछ। अनि यहाँ एउटा साथी, एउटा मास्क खोल न, मास्क खोलेर एकचोटि अनुहार देखाइदेऊ त। लजाइरहेछ यार। अब डोरीहरू फुकालिरहेको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले।
माथि चाहिँ सिधै लान नसकेर यसरी सुताएर लानुपर्ने रहेछ। सबैजनाले देखिरहेको छ।
बाटो खाली।
साथीहरू, यसरी बम पड्किन्छ भनेर चाहिँ मलाई थाहा थिएन होइन। पहिलोपटक बम पड्केको अनुभव पनि गर्नु पायो है। हजुर। साथीहरू, आज चाहिँ एकदमै राम्रो भिडियो रोमाञ्चक बनिसक्यो जस्तो लाग्छ होइन। अब साथीहरू चाहिँ अब सकेसम्म होइन, ठिक छ, ठिक छ। ल साथीहरूले चाहिँ अब यो भिडियो चाहिँ सकेसम्म सेयर गरिदिनु होला, लाइक गरिदिनु अनि सब्सक्राइब गर्नु नभएको साथीहरू सबैजनालाई सब्सक्राइब गरिदिनु होला। र आज चाहिँ मलाई एकदमै नि खुसी छ, किनभने यसरी बोलेर फर्स्ट टाइम मैले भ्लग गरेको हो यस्तो भिडमा है, नत्र भने म साथीहरूसँग हुन्थ्यो। सकेसम्म साथीहरू सबैजनाले अब सपोर्ट गरिदिनु होला। अब टाइम भइसक्यो, 6 भइसकेको छ है, 6:15 भइसकेको छ। अब मेरो साथीहरू कहाँ गयो त्यो पनि थाहा छैन। साथीहरूलाई डुलेर अब हामी चाहिँ घर जान्छु। जय! साँझ भइसकेको छ। अब साँझको 6 बजेको हुनाले अलिकति राम्रो भ्यू देखाउन सकिरहेको छैन, तैपनि यतिको चाहिँ अब हेर्नु होला साथीहरू सबैजनाले।